नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी बनाउने है त, र यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ र केही वाचलिस्टहरू पनि लिएर आएको छु मैले। हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ, एकदमै इम्पोर्टेन्ट वाचलिस्ट छ। र जुन अस्तिको दुईवटा डोजी क्यान्डल छ, एउटा इन्डिसिजन क्यान्डल छ, यसको अर्थ चाहिँ के हो त त्यो हामीले बुझ्नु जरुरी हुनेछ। यहाँ यो इन्डिसिजन क्यान्डल छ, यसको हाई पोइन्ट भनेको लगभग लगभग 2990 95को लेभल छ। यदि आजको बजारले यो 2995 भन्दा माथि सस्टेन गर्यो भने बजार 3200को यात्रामा गयो भनेर हामीले बुझ्दा हुनेछ। र यदि यो तलपट्टिको यो डोजीको लो भनेको हाम्रो लगभग लगभग 2950देखि यो 2930को लेभल, जुन यो 2930 भनेको यो जुन पहिलाको स्विङको हाई छ, यो 2930को लेभल, 2930 र 2950को लेभल, यो जोनभन्दा यदि बजार तल आउन थाल्यो भने चाहिँ हामीले के लेभलमा 50%भन्दा बढी अथवा 70% चाहिँ हामीले क्यास म्यानेजमेन्ट गर्दा बेटर देखिन्छ होइन। यो लेभलभन्दा मुनि आउनु भएन यसरी बजार होइन। यो लेभल चाहिँ, यो पोइन्ट चाहिँ हामीले एकदम याद गर्नु पऱ्यो। यदि यो लेभलभन्दा मुनि आउनु थाल्यो भने हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। र हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ होइन। दुईवटा इन्डिसिजन क्यान्डल बनाएको छ, एउटा रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेपछि बजार तल आउन खोजिरहेको छैन र यही लेभललाई चाहिँ रिटेस्ट गरेर यो लेभललाई चाहिँ यहीँनिर यसरी एउटा रिटेस्ट गरेर चाहिँ यसरी फर्किन पनि सक्छ, अथवा यो हाईलाई चाहिँ आज सुरुमा चाहिँ के लेभलमा यसरी मार्केट माथि गएर फेरि तल आएर फेरि लास्टमा यसरी बढाउनु पनि सक्छ। भनेपछि हामीले के याद गर्नु पऱ्यो भने 2900 कम्तीमा पनि 50को लेभल, 2950 भन्दा मुनि आउनु भएन, त्यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। र टेक्निकली हेर्दा बजार एकदम स्ट्रङ छ, भोल्युम एकदमै राम्रो आइरहेको छ, त्यस्तो आत्तिनु पर्ने पेनिक हुनु पनि केही पनि छैन। जस्ट आजको बजारले चाहिँ 2995को लेभललाई यदि 90को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले फेरि एउटा नबढेको स्टकहरूमा चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो आज बेलुकाबाट हाम्रो टेक्निकल एनालिसिस क्लासहरू सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। बेसिक टु एडभान्स हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्न, त्यसपछि चार्ट प्याटर्न, इन्डिकेटर्सहरू, demand supply, volume, support resistance, trend लाइनहरू होइन, risk management, price action overall यो कुराहरू चाहिँ हामीले टेक्निकलमा सिक्नुपर्ने कुराहरू चाहिँ हो। र यो चाहिँ हाम्रो आज बेलुकाबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुनेछ। र त्यसको लागि चाहिँ तपाईँले मलाई यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालिसिस क्लासमा चाहिँ हामी तपाईँहरूको पोर्टफोलियोमा भएको सब स्टकहरू चाहिँ एनालाइसिस गर्दै, हामी बाई सेल गर्दै, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, त्यो कुराहरूको चाहिँ हामी डिस्कस गर्दै क्लास एकदमै जिरो लेभलबाट एकदमै सुरु हुनेछ। पक्कै पनि तपाईँलाई टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने चाहिँ मलाई यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र वाचलिस्ट रहेको छ, पहिलो वाचलिस्ट रहेको छ हाम्रो निफ्रा। एकदमै राम्रो भोल्युम आइरहेको छ, एकदमै पैसा छिरिरहेको छ निफ्रामा। र यसले चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ। र यो प्याटर्नको टार्गेट यो यहाँनिर के भएको छ यसरी, यसको चाहिँ हामी यहाँ हेर्छौँ भने यो रातो लाइनबाट यसरी सेतो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, यो जोनमा चाहिँ के भइरहेको थियो, खेलिरहेको थियो र यसलाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आउन सक्छ भोलि होइन। सुरुमा अलिअलि करेक्सन आयो हाल्यो भने 310देखि 15को लेभल चाहिँ एकदमै एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभलतिर आयो भने फेरि हाम्रो एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। हाम्रो स्टप लस एकदमै नजिक हुनेछ र हाम्रो फर्स्ट टार्गेट भनेको 370को लेभल हुनेछ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ बाई सेलको डिसिसन लिन सक्नुहुन्छ। यसलाई चाहिँ एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। र निफ्रा एकदम राम्रो देखिरहेको छ। फर्स्ट टार्गेट चाहिँ हामीले 370 राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको हामीले लगभग लगभग 420को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। र यो एउटा एसेन्डिङ ट्रायङ्गलको प्याटर्न, यो जति यहाँनिर यो ग्याप छ त्यही चाहिँ हाम्रो के हुनेछ, यहाँनिर यसरी राख्यो भने त्यो चाहिँ हाम्रो के हुनेछ, टार्गेट हुनेछ। भनेपछि निफ्रा एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामीले रुरु छ, एकदमै साइड जोन छ होइन, मार्केट बढ्दा पनि यो बढ्न सकिरहेको छैन, फन्डामेन्टल एकदमै स्ट्रङ छ। हामीले फर्स्ट टार्गेट चाहिँ यसलाई 1000 राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको यसको हामीले 1200को लेभल चाहिँ हामीले राख्न सक्छौँ। र यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्न खोजिरहेको छ होइन, र भोल्युमहरू पनि एकदमै राम्रो राम्रो आउन खोजिरहेको छ। भनेपछि यसलाई पनि तपाईँहरूले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ एमकेएचसी, यो पनि धेरै होइन, धेरै यहाँनिर यो साइड जोनमा खेलिरहेको थियो र हिजो ब्रेकआउट गरेको छ, अस्ति चाहिँ हाम्रो ब्रेकआउट गरेको छ होइन, थर्सडे चाहिँ ब्रेकआउट गरेको छ। भनेपछि यसलाई पनि सुरुमा के लेभलमा तल तल पाउनुभयो भने चाहिँ यो पनि एकदम बेस्ट हुनेछ। स्टप लस एकदम नजिक छ, यो क्यान्डलको लो भनेको हाम्रो स्टप लस हुनेछ र टार्गेट भनेको हाम्रो फर्स्ट टार्गेट भनेको हाम्रो कति हुनेछ त 540, हामीले 21%को टार्गेट लिन सक्छौँ भने सेकेन्ड टार्गेट भनेको कम्तीमा पनि 40% हामीले लगभग लगभग 610को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। भनेपछि एमकेएससी पनि एकदमै राम्रो देखिरहेको छ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको चाहिँ यहाँनिर फेसबुक लिङ्क राखिदिएको छु हैन। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र हाम्रो फ्री वाट्सएप ग्रुप छ। यदि तपाईँहरूलाई हाम्रो फ्री वाट्सएप ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँको कुनै पनि कस्ट लाग्दैन, कुनै पनि पैसा लाग्दैन। तपाईँले जस्ट यो वाट्सएप लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँ वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर तपाईँले आफूले मनमा लागेको कुराहरू सबै कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ। र हामी बजार हेर्दाखेरि चाहिँ अब बजारमा कुन कुन सेक्टरको हामीले कुन कुन सेक्टरमा चाहिँ मुभ आउन सक्छ, मैले तपाईँलाई हिजो पनि भिडियो हालिदिएको थिएँ होइन। बजारमा सबै सेक्टरबाट हेर्दा कुन सेक्टरले लिड गर्न सक्छ त भनेर मैले तपाईँलाई हालिदिएको थिएँ। र सबभन्दा बेस्ट सेक्टर भनेको अहिलेको लागि चाहिँ हाम्रो हाइड्रो नै भयो होइन। हाइड्रो एकदमै अल टाइम हाईको नजिक बसिरहेको छ होइन। हाइड्रो एकदमै राम्रो देखिरहेको छ। अल टाइम हाईलाई चाहिँ लगभग लगभग ब्रेकआउट गरेको छ होइन, बडीले ब्रेकआउट गरेको छ। अब जस्ट यो विकले चाहिँ ब्रेकआउट गर्न बाँकी छ भनेपछि हाइड्रोले एकदमै राम्रो भोल्युमसहित ब्रेकआउट गरिरहेको छ भनेपछि हाइड्रो एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी फाइनेन्स पनि एकदमै राम्रो देखिरहेको छ होइन। फाइनेन्स एकदमै बटममा आएको छ र यो रेजिस्टेन्स लेभलहरूलाई चाहिँ ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्स लेभलहरूलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आएको छ भनेपछि फाइनेन्स एकदमै राम्रो देखिरहेको छ। हाम्रो यो फर्स्ट टार्गेट हुनेछ, लगभग 3000को लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ। र त्यसपछिको टार्गेट भनेको कम्तीमा पनि हामीले 3200को चाहिँ हामीले टार्गेट लिन सक्छौँ भनेपछि फाइनेन्स पनि एकदम राम्रो देखिरहेको छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्स भयो। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स पनि लगभग यही रेन्जमा साइडवेज बसिरहेको छ होइन। ब्याङ्किङ इन्डेक्सको हामीले टार्गेट हेर्छौँ भने अबको फर्स्ट टार्गेट भनेको हाम्रो यो लेभल हुनेछ। अबको टार्गेट 1630को लेभल हुनेछ र यो 1630को लेभललाई ब्रेकआउट गरिसकेपछि 1755को लेभल छ। यहाँसम्म चाहिँ हामीले सेकेन्ड टार्गेट लिन सक्छौँ। र ब्याङ्कको अब रिपोर्टहरू पनि धमाधम आउँदैछ। पक्कै पनि ब्याङ्क, हाइड्रो र फाइनेन्सले बजारलाई चाहिँ 3200को यात्रासम्म लिएर जाने सम्भावना एकदम धेरै देखिरहेको छु होइन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स पनि यिनीहरू चलिसकेपछि म्यानुफ्याक्चरिङमा पनि राम्रै मुभ देखिरहेको छ, जुन चाहिँ सर्वोत्तम शिवम होइन, यिनीहरूमा राम्रै मुभ देखिरहेको छ। यिनीहरूले गर्दा पनि मार्केटमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ होइन। म्यानुफ्याक्चरिङमा पनि राम्रै मुभ देखिरहेको छ। यो ट्रेन लाइनहरू ब्रेकआउट भएको छ। हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने, यो ट्रेन लाइन तान्यौँ भने लगभग लगभग ट्रेन लाइन ब्रेकआउट गरेको छ होइन, एकदमै राम्रो ब्रेकआउट गरेको छ भनेपछि म्यानुफ्याक्चरिङ पनि एकदमै राम्रो देखिरहेको छ। र ओभरअलमा सबै सेक्टर चाहिँ होइन करेक्सन नआइकन एउटै रेन्जमा खेलिरहेको छ होइन, यहीँ एउटै रेन्जमा बसिरहेको छ भनेपछि सबै सेक्टर चाहिँ एकदमै स्ट्रङ देखिरहेको छ। बजारमा त्यस्तो आत्तिनु पर्ने, पेनिक हुनुपर्ने केही पनि छैन। अब चाहिँ हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आज हामीले यो पोइन्ट चाहिँ याद गर्नुपर्ने हुन्छ। 2990को लेभल छ। यो हाईलाई चाहिँ ब्रेकआउट गर्छ गर्दैन होइन। इन्ट्राडेमा चाहिँ ब्रेकआउट गर्न सक्छ होइन। इन्ट्राडेमा दिनभरि चाहिँ बजार यसरी माथि लगेर फेरि लास्टमा चाहिँ यसरी तल झारिदिनु पनि सक्छ। त्यही भएर यो पोइन्ट चाहिँ हामीले हेर्नु पऱ्यो। 2990 भन्दा माथि, 95 भन्दा माथि चाहिँ के हुनु पऱ्यो, सस्टेन हुनु पऱ्यो। र सस्टेन भइसकेपछि चाहिँ हामीले कस्तो स्टक चाहिँ इन्ट्री गर्ने त, यसरी माथिबाट यसरी माथि टुप्पोमा गएको स्टकहरू हामीले किन्नु भएन। जुन चाहिँ हामीले कस्तो स्टकहरू किन्नु पऱ्यो भने जुन चाहिँ यसरी करेक्सन आएको स्टक र यस्तो जोनमा साइडवेज भएर जस्ट ब्रेकआउट भएको स्टकहरू, जुन मैले वाच लिस्टमा देखाएको थिएँ, यो ब्रेकआउट भएको स्टकहरूमा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्रीको लागि चाहिँ हामीले हेर्नु पऱ्यो। जस्तै मैले यहाँनिर राखिदिएको छु, निफ्रामा एकदम राम्रो मुभ देखिरहेको छ होइन, रुरुमा एकदम राम्रो मुभ देखिरहेको छ, त्यसै गरी एमकेएससीमा एकदम राम्रो मुभ देखिरहेको छ र अर्को थियो एउटा सोना पनि एकदम राम्रो देखिरहेको छ होइन। सोनाको मैले छुट्याएको छु। सोनामा पनि एकदमै राम्रो एउटा प्याटर्न बनेको छ। यो प्याटर्न छ जुन चाहिँ हाम्रो एउटा यो लेभललाई चाहिँ के गरेको छ, ब्रेकआउट गरेको छ भनेपछि यो जोनमा जुन सोना खेलिरहेको थियो एकदमै राम्रो देखिरहेको छ। सर्वोत्तम शिवम बढिसकेपछि सोना अटोमेटिक माथि जान्छ। हामीले फर्स्ट टार्गेट भनेको 544को लेभल छ होइन। यो जोनमा के भइरहेको छ, यसरी खेलिरहेको छ, यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै होइन, यो लेभललाई ब्रेकआउट गरेर अहिले रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भनेपछि लगभग तपाईँहरूले भोलि 490को रेन्जतिर पाउनुभयो भने एकदम राम्रो सेटअप बनेको छ। यसमा तपाईँले सोनालाई पनि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 544को लेभल छ र यसलाई ब्रेकआउट गरिसकेपछि हाम्रो सेकेन्ड टार्गेट भनेको एकदमै राम्रो छ। लगभग हामीले 624को चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ भनेपछि सोनालाई पनि बेस्ट वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। त्यही हो, आजको बजार चाहिँ हामीले के याद गर्नु पऱ्यो, 2995को लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो है। त्यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ हाम्रो यो लोभन्दा मुनि आउनु भएन। लगभग कम्तीमा पनि 2950देखि 2960भन्दा मुनि बजार आउनु थाल्यो भने चाहिँ बजारमा चाहिँ अब यो जुन इन्डिसिजन क्यान्डल थियो त्यहाँनिर चाहिँ अब सप्लाईले जित्यो अथवा सेलरहरू चाहिँ एक्टिभ हुन थाल्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले के लेभलमा प्रफिट भएको स्टकहरूलाई चाहिँ बेचेर चाहिँ हामी कम्तीमा पनि 50% चाहिँ हामीले क्यासमा बस्दा चाहिँ बेटर देखिन्छ है त। ओके, आजको बजार हेरौँ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्छ है त।